5 करोडको गाडी चढ्न आवश्यक छैन यस्तो तन्नाराम गरिब देशका कर्मचारीहरूले, गरिब देशका मन्त्रीहरूले 5 करोडको गाडी चढ्नु हुँदैन। 35 लाखको गाडीमा, 60 लाखको गाडीमा चढ्दा पनि घर पुगिन्छ र त्यहाँबाट अफिस आउन सकिन्छ। त्यो प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामीले अपेक्षा गरेका थियौँ। किन भन्दाखेरि हामी वैकल्पिक शक्ति, हामी फरक हौँ भन्थे, त्यो पनि हामीले पाएनौँ। अनि यो 35 वर्षसम्म उनीहरूले खाएको चाहिँ कसरी थियो भन्दाखेरि एकले अर्कालाई गाली गरेर कुटे जस्तो र रोए जस्तो गर्ने, बाहिर जाने, खानेकुरामा मिलीभगत गरिहाल्ने, अनि जनताहरू पटेर ताली बजाउने, त्यो आधारमा खाइरहेकोमा हामी वाच गरिरहेका छौँ। यिनीहरूलाई नजिकबाट क्लोज अब्जर्भेसनमा छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू हाम्रो आँखामा। उनीहरू पनि त्यही गर्न थाले, त्यहाँ गएर गाली गलोज गर्ने अनि त्यस पछाडि मिलीभगत गर्ने, खाइहाल्ने। गृहमन्त्री भएको, पहिलोपटक गृहमन्त्री भएको 9 दिनमा तपाईँहरू रेकर्डमा हेर्नुहोस्, पत्रकारज्यूहरूलाई म अनुरोध गर्दछु रेकर्डमा हेर्नुहोस्, 9 दिनमा गृहमन्त्री भएको 9 दिनमा नेपालको राष्ट्रिय सार्वजनिक खरिद ऐन विपरीत हुने गरी अहिले जुन राष्ट्रिय परिचय पत्र चर्चामा छ, हामी नै लडेर सर्वोच्च अदालतबाट अहिले अन्तरिम आदेश जारी गराएका छौँ। त्यो राष्ट्रिय परिचय पत्रको अहिले ऋण विदेशी कर्जा 47 अरब पुर्याएको छ, त्यसको मुख्य जिम्मेवार रवि लामिछाने हो। तपाईँहरू हेर्नुहोस् रेकर्डमा, मैले त्यसै बोलेको होइन, तथ्यमा बोलेको हो मैले। 9औं दिनमा उनले राष्ट्रिय परिचय पत्र नेपालको सार्वजनिक खरिद ऐन विपरीत हुने गरी फ्रान्सेली कम्पनीलाई, विदेशी कम्पनीलाई ठेक्का दिनुभयो, बिड अनाउन्स गर्नु भएन। त्यसको सम्बन्धमा तपाईँहरू जस्तै पत्रकारले सोध्नुभयो यो के गरेको रहेछ, तपाईँले यो त गलत गर्नु भएन। पत्रकारले सोद्धा उहाँको जवाब के थियो भन्दा प्रक्रिया धेरै अगाडि बढेर आइसकेको रहेछ, काङ्ग्रेस र एमालेको पालामा I did the same, त्यही अगाडि बढेको प्रक्रियालाई मैले निरन्तरता मात्रै दिएको, केही गलत गरेको थिएन। अब म यहाँ तपाईँहरूलाई भनिदिउँ, त्यो निरन्तरता उहाँले दिनु थियो, काङ्ग्रेस र एमाले जे जे गर्थे उहाँले पनि त्यही गर्नु थियो भने रवि लामिछाने किन चाहियो? गगन थापा छँदै थिए नि, शेरबहादुर देउवा छँदै थिए नि, हो हाम्रो कुरा त्यहाँ हो, खड्गप्रसाद ओली छँदै थिए नि, माधव कुमार नेपाल ऊ बालोटारको जग्गा सबै खाँदाखेरि पनि उनी अगाएका छैनन्, उनी छँदै थिए नि। हामीले खोजेको के हो भन्दाखेरि यो लामो समयदेखि नेपाललाई आर्थिक रूपमा तहस नहस गराउने काममा जुन पुराना पार्टीहरू संलग्न भए त्यसको विकल्पमा तिमी फरक चरित्र, फरक व्यवहार, फरक जीवनशैली देखाएर अगाडि बढ है, हामीले भेटेरै भनेका थियौँ। तर उनले त त्यो देखाएनन्। अब उनले के भनिदिए भन्दा अगाडिकाले यो गरेको रहेछ, मैले निरन्तरता गरिदिएँ। अझ त्यसमा तपाईँहरूलाई स्पष्ट पारिदिउँ, त्यस पछाडि परिवर्तन भएको सरकारमा माओवादीबाट बनेका नारायण काजी, गृहमन्त्री बनेका नारायण काजी श्रेष्ठले रवि लामिछानेको निर्णयलाई खारेज गरे। सकिँदो रहेछ नि त खारेज गर्न। काङ्ग्रेस एमाले गरेकै काम रवि लामिछानेले किन गर्नु पर्थ्यो? खारेज गर्न त सकिँदो रहेछ। त्यसैले त्यो राष्ट्रिय परिचय पत्रको सम्बन्धमा हामी लामो समयसम्म सर्वोच्च अदालतमा लडिरहनु पर्यो, अहिले पनि हामी लडिरहेका छौँ। तर हामीले आशा र भरोसा गरेर भोट दिएर वैकल्पिक शक्तिको रूपमा तिमी काङ्ग्रेस एमाले र माओवादीभन्दा फरक बन है भनेर हामीले पनि सहयोग गरेको। पठाएको व्यक्तिले 9 दिनमा गृहमन्त्री बनेको 9 दिनमा मात्र, 9 दिन मात्र पुगेको छैन, अरू केही काम नगरिकन एउटा ठुलो राष्ट्रघात गरे। त्यो राष्ट्रघात मैले फेरि अझ यसलाई पुष्टि हुने तरिकाले भनिदिउँ, अहिले त्यसको ऋण यो वास्तवमा राष्ट्रिय परिचय पत्र होइन, यो अराष्ट्रिय परिचय पत्र हो, जहाँ नेपालीले नेपाली टोपी लाउन पाउँदैन, महिलाले सिन्दुर लाउन पाउँदैन, दौरा सुरुवाल लगाउन पाउँदैन फोटोमा। अनि त्यस पछाडि त्यो चिप्समा विदेशीहरूले डिटेक्सन गर्छ, हरेक नेपाली नागरिकहरूको गोपनीयता विदेशीहरूले डिटेक्ट गर्न पाउने गरी बनाइएको यो परिचय पत्रलाई राष्ट्रिय परिचय पत्रको नामाकरण गरिएको छ। र यो गराउने काममा रवि लामिछानेको महत्त्वपूर्ण भूमिका रह्यो र त्यसको ऋण मैले अगाडि भन्ने। अहिले तपाईँहरू सूचनाको हक अन्तर्गत त्यहाँबाट सूचना लिए हुन्छ। 47 अरब त्यो परिचय पत्र बनाउनको लागि 47 अरब यसको वैदेशिक कर्जा भइसकेको छ। अब भनिदिनु पर्यो भक्तजनहरूले के कुरामा फरक भएर यसलाई वैकल्पिक शक्ति मान्नु पर्यो हामीले। त्यो शब्दमा वैकल्पिक शक्ति लेखेर शब्दमा लेखेर हुने भएदेखि त म पनि लेखिहाल्छु नि। त्यो वैकल्पिक शक्ति हुनको लागि चरित्रमा वैकल्पिक शक्ति हुनु पर्यो, जीवनशैलीमा वैकल्पिक शक्ति हुनु पर्यो, उसको व्यवहारमा वैकल्पिक शक्ति हुनु पर्यो र कर्ममा वैकल्पिक शक्ति हुनु पर्यो। व्यवहारमा, चरित्रमा, कर्ममा काहीँ कतै नदेखिसके पछाडि हामी बोल्न बाध्य भएर बोलेका हौँ। त्यस्तै गरेर तपाईँहरूलाई थाहा छ, पुराना राजनीतिक दलहरूले देश हित विरुद्ध, देशको हित विपरीत गरेका तमाम अन्तर्राष्ट्रिय, म यो विषयमा आइ नै हाल्छु, तपाईँहरूलाई यो कानुन सम्मत छ वा राजनीतिक प्रतिशोध हो भन्ने विषयमा आउँछु, तर यसलाई अलिकति पुष्टि गर्नको लागि मैले केही भन्नै पर्यो। अब अहिले मैले भनेको कुरा यो पूर्वाग्रही भयो भनेर भन्ने कसैलाई लाग्यो, यो हरेक टेलिभिजनबाट तपाईँहरूको सञ्चार माध्यमबाट प्रसारण भएका सामग्रीलाई हेर्दाखेरि कसैलाई त्यस्तो लाग्यो भने मैले बोलेका कुराहरू मलाई फोन गरेर, म फोन नम्बर पनि दिउँला, सूचनाको हक अन्तर्गत म दुःख गरेर एक एक तथ्य म बाहिर ल्याएर तपाईँहरूलाई देखाइदिन्छु। यो मेरो प्रतिबद्धता भयो। मैले काहीँ कुनै तथ्य चाहिँ झुट बोलेको रहेछ भने। अब पुराना दलहरूसँगै एमसिसीमा यिनी जोडिएका छन्, त्यसको सबभन्दा वफादार पक्षधर त आज स्वर्णिम वाग्ले हुन्, पुराना दलभन्दा फरक हुनको लागि। त्यस्तै गरी अगाडि मैले तपाईँलाई भनिदिएँ, यो देश बर्बादी भएको भ्रष्टाचार र मितव्ययिता नअपनाएको कारणले हो। यिनले उत्पादनका कुरा कहिल्यै गरेनन्। अनि सङ्घीयतामा त्यो पनि तथ्य नै छ, 15 अरब मासिक रुपियाँ खर्च हुन्छ प्रदेश पाल्नको लागि। त्यो प्रदेश पाल्ने भनेको राजनीतिक दलका कार्यकर्ताहरूलाई पाल्ने हो त्यहाँ। यो ठिक छैन भनेर बोल्न सक्दैनन्। तिनै पुराना राजनीतिक दलहरूले अङ्गीकार गरेको राजनीतिक व्यवस्थालाई ठिक छ, व्यवस्था त एकदम जायज छ, तर अवस्था मात्रै परिवर्तन गर्ने, 5 करोडको गाडी किन्न लगाउने, 15 अरब रुपियाँ मासिक यो काम न दामको लौरो न हतियार, बाँदरको पुच्छर लौरो न हतियारको प्रदेश संरचनामा खर्च गराउने, एमसिसी मार्फत नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउने, एसपीपी मार्फत नेपालको भूमिलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउने, त्यो पुराना दलको नीतिमा उहाँहरू आबद्ध रहिरहने, अनि भएका जे जति कामहरू छन् ती सबै कुरामा यो व्यवस्था अन्तर्गत भएका सबै कुराहरू ठिक छन्। टोपबहादुर रायमाझी गिरफ्तार पर्यो नि त, बालकृष्ण खान गिरफ्तार पर्यो नि त, यो व्यवस्थाले गिरफ्तार गरेको हो नि, त्यसैले त व्यवस्था त आच्छा रहेछ नि त भनिरहेको मान्छेले बालकृष्ण खानको गिरफ्तारीलाई जायज देख्ने, टोपबहादुर रायमाझीको गिरफ्तारीलाई जायज देख्ने, अनि अहिले रवि लामिछानेको विरुद्ध भएको गिरफ्तारीलाई चाहिँ कुन अर्थबाट, कुन सन्दर्भबाट, कहाँ के भनेर चाहिँ यो राजनीतिक प्रतिशोध हो र पूर्वाग्रह हो भन्नुभयो। राजनीतिक प्रतिशोध र पूर्वाग्रह हो भनेदेखि जनकपुरदेखि हेलिकप्टर चढाएर यहाँ ल्याए, 2 दिन भए पनि आकाशमा घुमाइदिए कैलाश सिरोडियालाई, तिनको पनि त राजनीतिक प्रतिशोध होला नि त। ठिकै त्यहाँ देखिँदाखेरि त फेरि म कैलाश सिरोडियाको पक्षमा बोलिरहेको होइन, ठिक थियो गिरफ्तारी, गिरफ्तारी ठिक थियो, कारबाही गर्नु पर्थ्यो, जेलमा हुनु पर्थ्यो, तर त्यहाँ लेनदेनको आधारमा, सौदाबाजीको आधारमा त छोडिदिए त। हेलिकप्टरमा घुमाउनबाट रोक्नको लागि रवि लामिछाने गृहमन्त्रीको हैसियतबाट सक्थे कि सक्दैन थिए? सक्दैन थिए भने के गृहमन्त्री भनेका? किन त्यो उन्मुक्ति? एउटा सामान्य नागरिकलाई कुनै पनि कसुरमा गिरफ्तार गरियो भनेदेखि हतकडी नलगाइकन हेलिकप्टरमा आकाशमा घुमाइन्छ? म बिरामी पऱ्यो भने हस्पिटलमा हस्पिटलाइज गरिन्छ मलाई गिरफ्तारी गरियो भने? तर रवि लामिछाने गृहमन्त्री भएको समयमा त त्यो गरियो त भने त्यो अपराधीहरूलाई उन्मुक्ति दिने काम पनि उहाँले गर्नुभएको छ। कृष्णबहादुर महराको त्यो नाटकीय गिरफ्तारी के हो? अनि अहिले भाषणबाजी गर्दाखेरि मैले यो यो काम गरेँ, खोइ त कारबाही गरेँ। त्यस कारणले रवि लामिछानेका यी विगतका लामो समयदेखि उहाँले व्यक्त गर्दै आउनुभएका, उहाँ आफू व्यक्तिले र उहाँको पार्टीको तर्फबाट अङ्गीकार गरिएका नीतिहरूलाई उहाँले प्रसारण जुन गर्नुभएको छ, ती नीतिलाई नेपाली जनताको सपना, आशा, भरोसा र नेपाली जनताले अपेक्षा गरेको विषयसँग ल्याएर अहिले तपाईँहरूले ट्याली गरेर हेर्नुभयो भनेदेखि उहाँ काहीँ कतै कुनै सन्दर्भबाट, कुनै बेहोराबाट पनि एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित हुन सक्ने, एउटा वैकल्पिक शक्तिको रूपमा रहन सक्ने व्यक्ति वा पार्टी मेरो दृष्टिकोणबाट, मेरो ब्रह्मबाट देखिन। अब उहाँ आफै गृहमन्त्री बन्नको लागि बालकोटमा त्यसबेला धाएर र उहाँका कार्यकर्ताहरूले केपी बा I love you भन्न थालिसकेका थिए। त्यो रेकर्डेड छ फेरि फेसबुकमा, सामाजिक सञ्जालमा केपी बा I love you भन्न थालिसकेका थिए। अनि सँगै उन्जेली आफूलाई लाभ पुर्याउन्जेली, लाभ प्राप्त गरुन्जेली I love you हुने, अनि कुनै कारणबाट लाभ प्राप्त गर्ने कुराबाट वञ्चित गराइदिए भनेदेखि नै I hate you हुन्छ। यो त तिनै काङ्ग्रेस एमाले माओवादीले गरेकै थिए नि। प्रचण्डले 50 वर्ष अब कम्युनिस्टहरूले शासन गर्छ, खबरदार काङ्ग्रेस, तेरा बाउको बपौती होइन भनेर त्यो क्षुद्र भाषा प्रयोग गरेको कुरा त तपाईँहरूका सञ्चार माध्यममा रेकर्डेड छ नि त।
जहाँ नेकपा एमाले भयो, के अरे नेकपा बन्यो, तर कति दिन टिक्यो? टिकेन नि। अनि त्यस पछाडि फेरि उहाँले गाली गरेको त खड्गप्रसाद ओलीलाई हो नि त, काङ्ग्रेससँग चाउरे पिरती गाँसेपछि उहाँको त पिरती घनिष्ठ भयो काङ्ग्रेससँग, अनि फेरि खड्गप्रसाद ओलीसँग चाउरे पिरती गाँस्नुभयो। यो मैले के भनेको भन्दाखेरि हो त्यस्तै खालको यो लुकामारी गर्दै आएका काङ्ग्रेस एमाले माओवादी एकले अर्कालाई गाली गरेर मात्र गाली, कर्म केही होइन, त्यो गाली पनि कुटे जस्तो र रोए जस्तोको नाटक गरेर गाली गर्दै आएका राजनीतिक दलहरू जुन पुराना राजनीतिक दलहरू थिए ती पुराना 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 भनेर राजनीतिक दलहरूलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन सत्तो सराप गरिरहेको छ, चरित्र, व्यवहार, जीवनशैली र दृष्टिकोणमा ती पुराना बराबर र पुराना जत्तिकै छ। मैले अगाडि नै भन्ने एमसिसीमा यिनीहरू छन्, सेना घटाएर प्रदेश पाल्नुपर्छ भन्ने कुरामा यिनीहरू छन्, भ्रष्टाचारको सम्बन्धमा नाकको डाँडी भाँच्ने जस्ता अभिव्यक्तिहरू जुन काङ्ग्रेस एमाले एकले अर्कालाई भन्थे त्यस्तै छ। कर्म केही पनि छैन। दुईपटक गृहमन्त्री बने, गृहमन्त्री बनेको बेलामा अहिले 47 अरब रुपियाँ पुराउन्जेलीसम्म उहाँले राष्ट्रिय परिचय पत्रलाई वैधानिकता प्रदान गर्नुभयो र यसको सबभन्दा ठुलो हात उहाँको छ। लगायतका कर्म होइन, कुकर्म गर्दै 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 यो अवस्थामा आइसकेको मान्छे र पार्टीलाई काङ्ग्रेस एमाले र माओवादीको वैकल्पिक शक्ति हो, यसको विकल्पमा ल्याउनुपर्छ भनेर म एउटा सचेत नेपाली नागरिक भएको हैसियतबाट भन्न र बोल्न सक्ने स्थितिमा छैन। अब रह्यो कुरा प्रतिशोध हो कि होइन? प्रतिशोध यो नेपालमा हुँदैन म भन्दैन। पूर्वाग्रहको आधारमा कसैलाई गिरफ्तारी गर्ने, कसैलाई चाहिँ उन्मुक्ति दिने हुँदैन, यो हुँदै हुँदैन, कहिले भएको छैन म भन्दैन। हिजो मात्रैदेखि अस्तिको दिनदेखि तपाईँहरूकै सञ्चार माध्यमले प्रसारण गरिरहेको छ, खड्गप्रसाद ओलीका अत्यन्त नजिकका मान्छे जुन कानुन मन्त्री थिए कोशी प्रदेशको, ईश्वर बल्लभ के दाइ, ए लीला बल्लभ अधिकारी, ती कानुन मन्त्री कोही प्रकृतिको आरोप लागेको, कसुर लागेका अरू सबै सामान्य मान्छेहरूको गिरफ्तारी भइसक्यो। ती मान्छेहरू त ती त अहिले हात हल्लाएर हिँडिरहेका छन्। त्यसैले पूर्वाग्रह हुन्छ नेपालमा, पूर्वाग्रह छ, भइरहेको छ, विगत 35 वर्षदेखि भएको छ। राजनीतिक प्रतिशोधको आधारमा कसैलाई कारबाही गर्ने र कसैलाई नगर्ने भएको छ, हुँदै हुँदैन भन्दैन। तर रवि लामिछानेको सन्दर्भमा मैले अगाडि नै भने, सत्य र न्यायको खोजी अभियान अन्तर्गत आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको संयोजकत्वमा जघन्य अपराध घोषणा गर्दै हामीले प्रहरी कार्यालयमा जाहेरी लिएर गयौँ यिनीहरूको विरुद्ध। यिनीहरू भनेको को भन्दा रामचन्द्र पौडेल राष्ट्रपतिदेखि खड्गप्रसाद ओलीदेखि प्रचण्डदेखि शेरबहादुर देउबा र निजको श्रीमती आरजु देउबा, यी सबैको विरुद्धमा हामीले उजुरी गरेका छौँ, यी सबैको विरुद्धमा मुद्दा गरेका छौँ, यी सबैको विरुद्धमा भ्रष्टाचारमा आरोप लगाएका छौँ। यो सन्दर्भमा मैले किन कोट्याएको भन्दा राजनीतिक प्रतिशोध नै साध्दाखेरि त उहाँ उपाध्यक्ष, त्यो संस्थाको उपाध्यक्ष, सत्य र न्यायको खोजी अभियानको उपाध्यक्ष आदरणीय दाई यहीँ हुनुहुन्छ। अब हामीलाई पनि त गिरफ्तारी गर्नुपर्ने नि, गिरफ्तारी हामीलाई नगर्ने, हिजो अस्तिसम्म केपी ओलीसँग नै चाउरे पिरती लगाएर यसै गरी रोस्टममा उभिएर खड्गप्रसाद ओलीले भनिदिएका हुन्, निर्दोष छन्, किन कारबाही गर्नु पर्यो, खाएको भए पो कारबाही गर्नु, निष्कलङ्कित छन्, स्वच्छ छविका मान्छे हुन् भनेर रविको पक्षमा त बोलिदिएका हुन् नि त। अब अस्तिसम्म रविको पक्षमा त्यो पनि संसदको रोस्टममा उभिएर बोलिरहेका खड्गप्रसाद ओलीले अहिले प्रतिशोध साधेर गिरफ्तारी गरे होलान् र अनि रमेश लेखकले प्रतिशोध साध्नुपर्ने कारण के होला र? अझ यहाँ त स्याल हुइया के के बनाइयो भन्दाखेरि मान्छेको एउटा त्यो इमोसनमा इमोसनल ब्ल्याकमेल गर्नको लागि मार्न सक्छ है हाम्रो रवि दाईलाई, भित्रै पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, यो प्रकारको असान्दर्भिक, असभ्य, त्यो जङ्गली स्वरूपबाट प्रकट हुने भाषा शब्दावली प्रयोग गरेर त्यो हदसम्म जानु भनेको हामीले अगाडि नै भन्यौँ, काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा त हामी लडी नै रहेका थियौँ उनीहरूको कुकर्म र भ्रष्टाचारको विरुद्धमा। फेरि अर्को एउटा त्यस्तै शक्ति आयो, यसको विरुद्धमा पनि हामी लड्ने नै छौँ, लड्नुपर्ने स्थिति आयो। तर त्यो काङ्ग्रेस एमाले र माओवादीलाई यो हदसम्म आउनको लागि लामो समय लागेको थियो, यिनीहरू 1.5 वर्षमै त्यो अवस्थामा आइसक्यो। अब कानुनको आँखाबाट हेर्दाखेरि त्यो सूर्य थापाको संयोजकत्वमा बनेको संसदीय छानबिन समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वयं सदस्यको रूपमा संलग्न छन्। कुनै तर वा किन्तु परन्तु केही नलेखिकन, कमा फुल स्टप केही नलेखिकन, नोट अफ डिसेन्टका कुनै भाषा नलेखिकन उहाँले त्यसमा सर्वसम्मतिबाट सहमति जनाउनु भएको छ। र त्यसमा यिनीहरूले भनेको के हो भन्दाखेरि सहकारीमा, अब मैले ठ्याक्कै यो विषयवस्तुमा आएँ, सहकारीमा उहाँको प्रत्यक्ष संलग्नता रहेनछ नि त, त्यो त प्रतिवेदनले भन्यो नि त हो। यो कुरा के हो भन्दाखेरि ठगी प्रत्यक्ष रूपमा नै हुन्छ भन्ने छैन, अप्रत्यक्ष रूपमा, त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहकारी ठगी गरेको देखिएन भनेको छैन। ठगी अप्रत्यक्ष रूपमै हुने हो, कसैलाई गफलतमै पारेर गरिने हो, झुक्क्यानमा पारेर गरिने हो, कसैलाई होलाई होइन भनेर गरिने हो, छलाई छैन भनेर गरिने हो, आफ्नो रूप अर्को धारण गर्ने हो, आफ्नो फेस अर्को बनाउने हो, आफ्नो चरित्र अर्को बनाउने हो, यस्तै यस्तै गरेर ठग्ने हो। त्यसैले अप्रत्यक्ष संलग्नता छ कि भनेर अहिले अनुसन्धान भइरहेको। त्यसैले अनुसन्धान हुने कुराको हदसम्मलाई पार्टीको तर्फबाट यस्तो हुलुज्जत गरेर संवैधानिक निकाय, यो राज्यका निकायहरूलाई आतङ्कित गराउने, त्यस पछाडि सर्वसाधारण जनतालाई बाटो छेकेर अवरुद्ध गरेर यो दुःख दिने काम राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो वैकल्पिक शक्ति हुँ भन्ने पार्टीले यो गर्न सुहाउँदैन। यो त्यो सन्दर्भबाट म भनिदिन्छु, यहाँ अनुसन्धान गर्न पाउँछ। अब अर्को कुरा म तपाईँहरूलाई भनिदिउँ, उहाँले अस्ति भर्खर भन्नुभएको छ राज्यले हो नि त, राज्यको सम्बन्धित निकायले हो नि त दोषी र निर्दोषिता को प्रमाणपत्र दिने त हो। उहाँ यदि निर्दोष हुनुहुँदो रहेछ भने हुलुज्जत किन गरिरहनु पर्यो? अदालत छ नि त। अहिले उहाँको ट्रायल भनेको यो त अनुसन्धानको ट्रायल हो, उहाँलाई इन्भेस्टिगेसन मात्रै भइरहेको छ। त्यसैले राज्यले, त्यो राज्य चाहे खराब होस् चाहे त्यो असल होस्, जुनसुकै अवस्थामा पनि कोहीमाथि आरोप लागेको आशंका भएमा त्यस्तो व्यक्तिलाई गिरफ्तार गरेर अनुसन्धान गर्न सक्छ। बाहिरै बसेर अनुसन्धान गर्दा हुन्थ्यो नि त, यो पनि छ उहाँहरूको कुरा। बाहिर बसेर गर्दाखेरि उहाँले प्रहरीलाई, त्यसमा पनि प्रहरीको प्रमुख, प्रहरी सङ्गठनको प्रमुखलाई ल्याएर आफ्नो देब्रे पछाडि राखेर, छेउमा राखेर मेरा विरुद्ध लागेका कसुरहरू केही पनि छैनन् भनिदेऊ है भन्दाखेरि हो उहाँ निष्कलङ्कित हो, उहाँ सफा मान्छे हो, सफा दिलचित्तको मान्छे हो, उहाँको विरुद्ध काहीँ उजुरी छैनन् भनेर त्यो प्रभाव पारेको होइन। दुनियाँमा यो दुनियाँमा काहीँ पनि हुँदैन। प्रहरी सङ्गठनको त्यो एक्जिक्युटिभ बडीको बडी अन्तर्गत रहेको प्रहरी सङ्गठनको जसले अपराधको अनुसन्धान गर्छ त्यसको प्रमुखले आएर संसदीय सुनवाई समितिमा आएर त्यो बोल्ने भनेको यो संसारको, यो दुनियाँको कुनै देशमा हुँदैन। यो लज्जास्पद विषय थियो हो। अब उहाँलाई बाहिर छोडिदियो भने त प्रभाव पार्नु हुँदो रहेछ नि त, त्यो त अलि होइन नि त प्रभाव पार्ने पनि। अनि उहाँ फेरि भनिरहनु भएको छ अब 84मा त हामी झ्याप्पै बहुमत हो, बहुमत भइसकेपछि नेपालका जनताहरू थाहा छँदैछ, बहुमत भइसकेपछि त हाम्रो सरकार हो, अनि तिमीलाई कहाँ कहाँ राख्नुपर्छ हामी राखिदिउँला नि, त्योभन्दा त प्रभावमा पर्छन् नि त अहिले भइरहेका कर्मचारीहरू। प्रहरी सङ्गठनका मान्छेहरू सरुवा बढुवाको लोभले गर्दाखेरि प्रमाण लुकाउनेतिर लाग्छन् नि त। अनि उहाँले कहाँ कहाँ कुन कागजातहरू कहाँ छ भन्ने कुरा उहाँलाई जानकारी छ, त्यो कागजात त नष्ट गर्नुहुन्छ नि त। अब म समाप्त गर्छु, लामो समय लिन्न। अहिले नयाँ भर्खर मात्र अनुसन्धान हुँदाखेरि हिजोदेखि खुलेको विषयवस्तु के हो भन्दाखेरि उहाँले अब त्यो पुष्टि नभइसकेको, फेरि मैले अगाडि भनेका कुराहरू पुष्टि हुन्, म देखाइदिन्छु, पुष्टि नभइसकेको तर सञ्चार माध्यममा आएको र प्रहरी सङ्गठनबाट पनि अनुसन्धानबाट पनि खुल्न आएका कुराहरू के हुन् भन्दाखेरि 50 करोडभन्दा बढी रकम उहाँले यो 10 वर्षको समयावधिमा ट्रान्जेक्सन गर्नुभएको छ क्यासमा, नगदमा। अनि करिब करिब 10 करोडको घर जग्गाहरू मालपोतबाट त्यो मगाइसकेको छ अदालतको आदेशबाट, उहाँ र उहाँका नातेदारहरूको नाममा देखिन्छ र रकम यति भनेको छैन, ठुलो धनराशि अमेरिकामा समेत ट्रान्सफर गरिएको छ उहाँले नै। अब कुन स्रोत होला, कहाँबाट त्यो पैसा बर्सियो होला? अहिले यी भनेका कुराहरू भोलि तथ्यबाट पुष्टि भए अदालतमा भनेदेखि कहाँबाट आयो होला त्यो धनराशि, यदि उहाँ निष्कलङ्कित सदाचारी हो भनेदेखि? त्यसैले उहाँलाई छोडेर होइन, रवि लामिछानेलाई मैले सत्तो शराब गरेर धारे हात लगाएर जेल परिहालोस् भनेको छैन। उहाँ वैकल्पिक शक्तिको रूपमा अझै पनि सचिएर अझै पनि करेक्सन भएर आएर यी अगाडि 35 वर्षदेखि ब्रह्मलुट गरिरहेका राजनीतिक दलहरूको विरुद्धमा लड्दा हुन्छ, हाम्रो शुभकामना छ, उहाँ सफाइ पाउनुहोस् अदालतबाट। तर अदालतसम्म पुगेर अदालतमा ट्रायल भएर त्यहाँबाट प्रमाणको आधारमा, इभिडेन्सको आधारमा उहाँ दोषी वा निर्दोषी हो भन्ने कुराको प्रक्रियामा जाने कुरालाई राजनीतिक प्रतिशोध र राजनीतिक पूर्वाग्रहको आधारमा गरिरहेको छ भनेको होइन। अब यहाँ मैले समाप्त गरेँ। रवि लामिछानेलाई गिरफ्तारी गर्नु गलत छैन, राजनीतिक प्रतिशोध पनि होइन। त्यो अनुसन्धानमा लानुपर्ने विषयवस्तुहरू अहिले मैले अगाडि भने, त्यत्रा तथ्यहरू खुलेर आए। तर गलत कहाँ भइरहेको छ भने धनराज गुरुङलाई किन गिरफ्तार नगरेको, गलत त्यहाँ भइरहेको छ। ऋषिकेश पोखरेललाई गिरफ्तार किन नगरेको, गलत त्यहाँ भइरहेको छ। हिजो मात्र मानव तस्करीमा समान प्रकृतिको कुकर्म गरेको, कसुर गरेका अन्य व्यक्ति पक्रिँदाखेरि ती कानुन मन्त्री, कोशी प्रदेशका कानुन मन्त्री किन गिरफ्तार नगरेको, गलत त्यहाँ भइरहेको छ। त्यस्तै गरी भुटानी नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने कुरामा अहिले जो परराष्ट्र मन्त्री बनेकी छन्, त्यस्तै गरी मन्जु खाँडकी सांसद छन्, प्रमुख पात्रहरू नै यो घटनाबाट हामीले त्यो मुद्दा हेरेका छौँ, यिनीहरू हुन् अपराधी, तिनीहरूलाई गिरफ्तार खड्गप्रसाद ओलीले किन नगरेको, गलत त्यहाँ भएको छ। र अन्तिममा अब त म मर्न पनि आँटेँ, आयु पनि धेरै छैन, अब यसो भन्दा त धेरै अलि असभ्य पनि भइएला, तर उमेरको हिसाबले उत्तरार्धमा पुगिसकेका रोग व्याधिले च्यापेका मान्छे खड्गप्रसाद ओली, म अहिले उहाँ बिरामी हुनुहुन्छ अरे, म शुभेच्छा व्यक्त गर्दछु उहाँको शीघ्र स्वास्थ्य लाभको लागि। तर हामी यो सानो केटाकेटी हुँदाखेरि बाटोमा, जङ्गलको बाटो हिँड्दाखेरि अलिकति वृद्ध उमेर भएका मान्छेहरू चाहिँ बाटोमा भेट्यो भने हामीलाई डर लाग्थ्यो, ओहो यो मान्छेलाई, यस्तो वृद्ध मान्छेलाई भेट्यो भने त्यसले संरक्षण गर्छ। त्यो एउटा मानव साइकोलोजी, मानव मनोविज्ञान हुँदो रहेछ। अनि हामी अहिले पनि के सोच्छौँ भन्दाखेरि भयो होला एउटा उमेरमा कर्म कुकर्ममा नेपाल हो, नेपालको राजनीतिमा चाहिँ अलिकति छलकपट केही केही गऱ्यो होला। यो उमेरमासम्म मैले अगाडि भने मन्जु खाँडको गिरफ्तारी नगर्नु गलत भएको छ, आर्जु देउवाको गिरफ्तारी नगर्नु गलत भएको छ, त्यो मानव तस्करमा संलग्न भएका ती कानुन मन्त्री, कोशी प्रदेशका कानुन मन्त्रीको गिरफ्तारी नगर्नु गलत भएको छ। र अन्तिममा खड्गप्रसाद ओलीले अब यो उमेर भएको छ, गिरिबन्धु मात्र होइन खरबौँको घोटाला छ उहाँबाट भएको हो, उहाँले चाहिँ सेल्फ गिरफ्तारी नदिनु पनि गलत भएको छ। राजनीतिक करेक्सन गर्ने र उहाँले भनेको समृद्धितर्फ, सुखी नेपाली समृद्ध नेपाल भन्नुहुन्छ नि, हो मैले देखाइदिएँ सुखी नेपाल र समृद्ध नेपाल कसरी हुँदो रहेछ। एउटा न्यायाधीशले 5 करोडको गाडी चढ्छ, मन्त्रीले 5 करोडको गाडी चढ्छ, अनि त्यो धनराशि उहाँ विदेशमा पुगेको छ। त्यो सुखी नेपाली र समृद्ध नेपाल बनाउने काशी जानु कुत्तीको बाटो भन्छन्, कुत्तीतिर जाने अनि काशी जान्छु भनेर मुखले भनेर हुन्छ? समाजवाद भन्ने, समृद्ध नेपाल बनाउने भन्ने, अनि त्यस पछाडि देशको धनराशि त सबै विदेशमा पठाउने। म समाप्त गरेँ। यो मैले धेरै ठाउँमा भनेको छु, साउन र भदौको समयमा अत्यन्त गर्मी हुन्छ। राजस्थानमा, भारतको राजस्थानमा कस्तो गर्मी होला तपाईँहरू कल्पना गर्नुहोस् त। त्यहाँ नासपाती 13 रुपियाँ पर्दो रहेछ एक दानाको। तपाईँको फर्पिङको नासपाती नखाने को होला र हामी? यो काठमाडौँ भ्यालीको वरिपरिको क्लाइमेट एउटै रहेछ, 1 खरबको नासपाती त एउटा सिजनमा फल्दो रहेछ। त्यो बजारीकरणको लागि कहिल्यै कोही बोल्यो? गगन थापा बोले समाजवाद तिनको, खड्गप्रसाद ओली बोले? अनि गाडी किन्ने 5 करोडको एउटा न्यायाधीशलाई, आफूलाई 5 करोडको गाडी किन्ने अनि समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भन्ने, यो कहिल्यै हुन सक्दैन। यी राजनीतिक दलबाट विकल्प खोजेको हो, विकल्पको रूपमा आएका भनिएका पनि तिनै चरित्र, पुराना दलकै जस्तो चरित्र, पुराना दलकै जस्तो जीवनशैली, पुराना दलकै जस्तो दृष्टिकोण, सबै कर्म होइन कुकर्ममा लिप्त भएका त्यो देखिएको कारणले गर्दा नेपाली नागरिकहरूले यो देशलाई बचाउनको लागि यो आर्थिक रूपमा मात्र होइन सम्पूर्ण रूपमा स्वाधीनताको हिसाब किताबले पनि समयको पाबन्दीलाई मध्यनजर गर्दै मैले मेरो भनाइहरूलाई छुट्याउँछु। र अन्तिममा यो राजनीतिक प्रतिशोध, राजनीतिक पूर्वाग्रह भन्ने जस्ता शब्दावली प्रयोग गर्दै फेरि पनि अपराध र अपराधीलाई उन्मुक्ति दिने र दण्डहीनताको स्थिति सिर्जना गर्ने खेलो फड्कोतिर, त्यो उद्यमतिर राष्ट्रिय स्वतन्त्र पार्टी नलागोस्। अहिले पनि तिनका भक्तजनहरू छन्, धेरै छन्, ती भक्तजनहरूलाई एउटा कुशल संस्कार सिकाओस्। उहाँ लिगल ट्रायलमा जानुभएको छ, केही आकाश खसेको छैन।
यो हुलुज्ज सडक जाम गर्ने काम छैन, यो प्रतिशोध केही होइन। उहाँका अगाडि मैले भनेका तथ्यहरूबाट उहाँ काहीँ न काहीँ दोषी देखिनुहुन्छ। निर्दोषिता रहेछ भनेदेखि, निर्दोष हुनुहुँदो रहेछ भने अदालतबाट भोलि सफाई पाएर आउनुहुन्छ। त्यो अदालतले त्यस्तो धर्म गुमाइसकेको छैन र उहाँ फेरि गृहमन्त्री भएर भोलि आउँदाखेरि कसैलाई गिरफ्तार त गर्नु होला नि। यस्तै गरिदियो भने कल्पना गरे हुन्छ, के गर्ने? त्यस कारणले यो गलत नजिर स्थापित गराउनतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी नलागोस्, नजाओस् र वैकल्पिक शक्तिको रूपमा नै स्थापित भएर जाओस् भन्ने शुभकामना समेत व्यक्त गर्दै मलाई यो बोल्न दिनुभएकोमा आयोजक साथीहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै मैले मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।